नमस्कार। आज मे 19 तारिक बजार आज 6.51 अर्थात् 0.23% गिरावट भएको छ र आजको गिरावटसँगै नेप्से इन्डेक्स आइपुगेको छ 2724.39मा। पछिल्लो समय बजार गिरावट भइराखेको छ, बढ्ने प्रयास असफल भइराखेको छ। गिरावट केही दिनदेखि चाहिँ हेब्बी छैन, तथापि बढ्ने प्रयासहरू पनि सफल भइराखेका छैन। यस्तो अवस्थामा लगानीकर्ता के गर्ने भनेर एकदम कन्फ्युजमा छन्। अब होल्ड गरेरै बस्ने कि या सेल गर्ने कि, कुन स्ट्राटेजीले पोर्टफोलियोमा राहत पुग्ला, यिनै विषय छलफल गर्नेछु। पहिला सुरुमा डेली एक्टिभिटिज, त्यसपछि टेक्निकल एनालिसिस, समसामयिक माहौल, फ्लोरसिट एनालिसिसको मद्दतले यो कन्क्लुजन निकाल्ने कोसिस गर्नेछु। लागौँ आजको विषयवस्तुतिर। सबैभन्दा सुरुमा आज के के भयो एकचोटि सरसर्ती निहालौँ है त। आज 3 अर्ब 8 करोडको कारोबार भएको छ अनि 78 लाख कित्ताको आज कारोबार भयो। आजको इन्ट्राडे हेर्नुहुन्छ भने त्यस्तो उतार चढाव देखिँदैन। सुरुमा सामान्य बढ्ने प्रयास गरेको बजार त्यसपछि सुस्तायो, अन्तिममा केही रिकभर भएर चाहिँ बजार बन्द भयो, तर त्यो हरियो नै हुने गरी चाहिँ इनफ भएन। यदि सेक्टर वाइज हेर्नुहुन्छ भने आज मिश्रित नतिजा छ। Development bank, finance, micro finance अनि नन लाइफमा चाहिँ आज हरियो छ अनि अरू सेक्टर चाहिँ रातो छ। तर एउटै सेक्टरमा धेरैले बढ्ने, एउटै सेक्टरमा धेरैले घट्ने त्यस्तो चाहिँ देखिन्न। 113वटा कम्पनीका लगानीकर्ताहरूले कमाएका छन् र 145वटा कम्पनीका लगानीकर्ताहरूले गुमाएका छन्। टप गेनरतिर corporate development bank, NRM, DHEL अनि टप लुजर्समा सिटी होटेल, टिएसएचएल, झापा रहेका छन्। सिटी होटेल, साहस, एकेजेसिएल, कर्पोरेट र एसवाई प्यानलमा चाहिँ धेरै टर्नओभर भएको छ। सिटी होटेलको रिसेन्टली लकिङ पिरियड पनि खुलेको हो। आजको मेजर गिरावटमा चाहिँ केही प्रमोटर सेलिङ आएको हुनसक्छ भन्ने चाहिँ अनुमान छ। 45,000 ट्रान्जेक्सन, 346वटा स्क्रिप्ट्सको कारोबार। यदि तपाईँ मार्केट क्यापिटलाइजेसन हेर्नुहुन्छ भने 46 खर्ब 46 अर्ब, 15 खर्ब 53 अर्बको चाहिँ जनरल पब्लिकको हिस्सा रहेको छ यसमा। यो भयो आजको मोटामोटी जनरल अपडेट। अब टेक्निकल एनालिसिसतिर जाउँ। अब क्यान्डलबाटै सुरु गरौँ होला। केही कम्पिटिटिभ क्यान्डल चाहिँ बनेको छ, तर त्यस्तो रिभर्सलकै सङ्केत भनेर भनिहाल्न मिल्ने खालको छैन, किनकि धागो धेरै लामो छैन अनि त्यसपछि भोल्युम त अब सुरुमै तलैबाट स्पाइक हुने कुरो होइन। तसर्थ यो एउटा क्यान्डल चाहिँ सामान्य किसिमको नेगेटिभ क्यान्डल, जहाँ प्रि ओपनकै नेगेटिभ पनि थियो, तर त्यो प्रि ओपनकै नेगेटिभ जुन सेन्टिमेन्ट थियो त्यो पुरा दिन चाहिँ कायम भएन, त्यतिसम्म चाहिँ भन्न मिलो। अब यो क्यान्डल जहाँ बनेको छ त्यो जोन चाहिँ कतिको शक्तिशाली छ त एकचोटि हेरौँ। प्राइस यहाँबाट सफ्ट खालको हायर ट्रेन्ड लाइन चाहिँ बनेको छ, यो एउटा पोजिटिभ पक्ष हो। तर यसको काउन्टरमा त्यो लो पोइन्ट, माथिको हाई पोइन्टहरू पनि, सरी यो चाहिँ लो पोइन्टहरू चाहिँ माथि माथि बनेको छ, यो पोजिटिभ पक्ष भयो। त्यसको काउन्टरमा हाई पोइन्ट पनि तल तल बनेको छ कि भनेपछि बजारमा एउटा सिमेट्रिकल प्याटर्नको चाहिँ निर्माण भएको छ है। सिमेट्रिकल प्याटर्नले के भन्छ भन्दाखेरि हामी जताको ब्रेकआउट हुन्छ हामी त्यतै ट्रेड गर्छौँ भन्ने यसको मान्यता छ। अब यदि यो लाइनलाई ब्रेक गरेर तल गयो भने हामी सेलिङ स्ट्राटेजी लिन्छौँ र यो लाइनलाई ब्रेक गरेर माथि गयो भने चाहिँ बाइङ स्ट्राटेजी लिन्छौँ भन्ने यसको मान्यता हो। अरू जोनहरू के छ भन्दा एउटा प्यारलल च्यानल पनि ड्र गर्न सकिन्छ। बजारमा multiple time peak and trough बनेको बिन्दु एउटा 2790 हो र अर्को चाहिँ 2600 पनि हो। त्योभन्दा मुनि खास त यो हो, 2600कै लेभल हो है। यो दुईटाको बिन्दुमा छ। अब हामीले रिसेन्टली दुईटा पिक एन्ड ट्रफ चाहिँ यो एरियामा पनि बनेको हुनाले अहिलेलाई म अघि नै भनेको चाहिँ डाइनामिक हो यो ट्रेन्ड लाइनको आधारमा। यो भनेको चाहिँ अब अपरतिर ब्रेकआउट भयो भने हामी बाई डिसिजन लिने, लोवरतिर ब्रेकआउट भयो भने सेल डिसिजन लिने, यो दुईटा जोनलाई हेर्नु पर्यो। अब सम्भावना चाहिँ माथितिर ब्रेक हुनेछ कि तलतिर ब्रेक हुनेछ त के होला त भन्दाखेरि चाहिँ मलाई लाग्छ जति यो लोवर हाईमा शक्ति देखिन्छ, अलि सार्प बनाएको छ नि त, यो हायर लोमा त्यति धेरै शक्ति चाहिँ देखिन्न। भन्नाले जसले बाहिर होल्ड गरिराख्नु भएको छ उहाँहरूको लागि रिस्क म्यानेजमेन्ट चाहिँ अलि महत्त्वपूर्ण हुनसक्छ। यो चाहिँ मैले टेक्निकल्ली देखेको कुरा है। अब केही इन्डिकेटरहरू निहाल्न चाहन्छु। रिसेन्टली नेगेटिभ थिए, अहिले पनि पोजिटिभ भएका छैन, किनकि बजारमा त्यही फेजमै छ होइन। अब आरएसआई अहिले पनि तपाईँको 42को रेटमा छ, नन ट्रेन्डिङ जोन हो। एमएसिडीमा तपाईँ हेर्नुहुन्छ भने नेगेटिभ जोनमा छ, बाई सिग्नलको तयारी चाहिँ छ, हेरौँ के हुन्छ। बोलिङ्गर ब्यान्डको मिडल ब्यान्ड ब्रेक गरेको छैन। अब बुलिस कहिले हुने त हामी एनालिसिसको दृष्टिकोणबाट? कम्तीमा यो एमएसिडीको पोजिटिभ एरियामा बजार नआइकन अनि एमएसिडीमा अथवा आरएसआई 50लाई ब्रेक गरेर माथि नगएसम्म होइन। अब आरएसआई र प्राइसमा पनि कन्भर्जेन्स छ, फेरि यहाँ डाइभर्जेन्स नदेखिएसम्म हामी बुलिस हुनु हतारो हुन्छ। अब यस्तो टेक्निकल्ली यो कन्क्लुजन हो भने पोर्टफोलियोमा के गर्नुपर्छ भन्दा बाइङतिर तपाईँको अलिकति रिस्क छ भने सेलिङतिर केही रिवार्ड हुन्छ भन्ने कुरा यो सर्ट टर्मको बजारको एनालिसिसले चाहिँ भन्छ है। अब धेरै घटेपछि त रिभर्सल होला नि, यो अहिले एक हप्ता भयो बजार त्यति धेरै स्ट्रङ तरिकाले चाहिँ घटेको छैन। यो के को सङ्केत हो त भन्दा एउटा बाउन्स ब्याक त अब हुन सक्छ, जस्तो आज मङ्गलबार भयो, यो हप्ता तपाईँले एउटा बाउन्स ब्याक देख्नुहुनेछ होइन। तर त्यो बुलिसवाला हुनेछ कि बेच्ने अवसर हुनेवाला छ भन्ने कुरा चाहिँ त्यो रेसिस्टेन्समा त्यसले कस्तो बिहेभ गर्छ त, अवरोधमा त्यसले कति धक्का दिन्छ भन्ने कुरा चाहिँ हामीले त्यो हेरेपछि अनि हाम्रो स्ट्राटेजी चेन्ज गर्ने हो। रेसिस्टेन्स ब्रेक हुनु बुलिस हुनु हो। त्यो ब्रेक हुनुको लागि पनि त पहिला पुग्नु त पर्यो नि त। अहिले त रेसिस्टेन्समा पुगेको पनि हामीले देखिरहेको छैनौँ बजार, भनेपछि हामीले केही कन्फर्मेसन कुर्नु उत्तम हुन्छ। फेरि यो एनालिसिस भनेको मैले दुई पटकको जोन भएपछि यो एनालिसिस मेरो कायम छ। एउटा यो जब बजारले स्ट्रङ एकदम हेभी क्यान्डल सहितको लोवर लो बनायो होइन, यहाँ फियर देखिन्छ र फियर नर्मल लेभलमा छैन, त्यो रिटेलर लेभलमा छैन, अलि ठुला लगानीकर्ता माझै छ फियर। त्यो न्युज पढ्दा पनि थाहा हुन्छ अनि यो तपाईँले क्यान्डलको प्रकृति यदि यो हेर्नुहुन्छ भने पनि थाहा हुन्छ कि होइन। अब अलि ठुला लगानीकर्तामाझ फियर भएको हुनाले अलिकति सपोर्टतिर ज्यादा रियाक्सन नआउने, बरु रेसिस्टेन्सले चाहिँ अलिक छिटो काम गर्ने टाइपको हामीले दृश्यहरू चाहिँ देखिराखेका छौँ है त। ल, अब टेक्निकलको कन्क्लुजन मोटामोटी आयो। अब फ्लोर सिटको पनि एकचोटि निहाल्न चाहन्छु। आजको फ्लोर सिट के देखिन्छ त? ट्रेडरको फ्लोर सिट हेरौँ समरीमा। आज हेर्नुहुन्छ भने 58बाट एकदम हेभी नै सेलिङ भएको छ है, 0.7 मात्रै छ बाइङ र सेलिङ रेसियो। तर 49बाट चाहिँ फेरि एकदमै एग्रेसिभ ढङ्गको बाइङ छ है। अनि बाँकी अरू दुईवटा टप ब्रोकरबाट सेलिङ छ भने अरू एउटा 42बाट चाहिँ बाइङ छ। भनेपछि यहाँ चाहिँ 49बाट चाहिँ करिब अब राम्रै रेसियोमा बाई भएको देखियो, 58 टपबाट भने सेलिङ छ। जस्तो बजार साइडवेज छ, ठुला लगानीकर्तामाझ पनि कन्फ्युजन चाहिँ रहेको पाइन्छ है त। अब बजारको ओभरअल सेन्टिमेन्ट तपाईँ यहीबाट पनि हेर्न सक्नुहुन्छ। 52 विक्सको हाईमा भएका स्टक केवल 3-4% मात्रै छन् है। अनि 52 विक्सको लोमा भएको स्टक्स आधाभन्दा बढी भइसक्यो। 50 दिनको मुभिङ एभरेज क्रस गरेको 7% मात्रै स्टक छन् भने 200 दिनको मुभिङ एभरेज ब्रेक गरेका स्टक केवल 22-23% मात्रै छन् भनेपछि समग्र बजार दबावमा छ। पछिल्लो एक महिनादेखि राम्रो रिटर्न आइराखेको छैन, तर डिफेन्सिभ सेक्टरको रूपमा चाहिँ कमर्सियल ब्याङ्क, म्युचुअल फन्ड र डेभलपमेन्ट ब्याङ्कलाई चाहिँ लिन सकिन्छ है। यति कुरा हो। अब अर्थतन्त्रको पनि एकचोटि निहालौँ। अर्थतन्त्रमा सिडी रेसियो 73मा झरेको छ। अर्थतन्त्र चलायमान भएको देखिँदैन, बरु उल्टो लगातार लोवर लो लोवर हाई बनिराखेको छ। अब अर्थतन्त्र चलायमान भयो भन्ने सिम्बोल के त भन्दा जस्तो टेक्निकल एनालिसिसमा हायर हाई बन्यो भने हामी बुलिस कन्फर्म मान्छौँ नि, यहाँ पनि हायर हाई बनेको देखेपछि ल अब चाहिँ ब्याजदर बढ्छ, सेयर बजारलाई चुनौती थप्यो भन्ने कुरा हुन्छ।
यहाँ ब्याजदर अति झर्दा पनि कर्जा गइरहेको छैन भने त्यो अर्थतन्त्रको लागि नेगेटिभ सिम्टम्स हो। अब पछि हामी यो मार्जिन कर्जाको अहिलेको अवस्था पनि एकचोटि निहाल्नेछौँ, हेर्नेछौँ, विचार गर्नेछौँ हैन। अनि अब थप बजारको कति पर्सेन्ट बढ्न सक्ने चान्सेस छ त्यो हेर्नेछौँ, यी कुराहरू। अब सार्वजनिक मिडियामा चाहिँ के के न्युजहरू छ आजकल ट्रेन्डिङमा भन्ने कुरा पनि एकचोटि हेरौँ। अब अहिले सेयर बजारको कुरा भन्दा पनि प्राय राजनीतिक रूपमै अब ट्रेन्डिङ छ। प्रधान न्यायाधीशको नियुक्ति ट्रेन्डिङमा छ, सुकुम्बासी बस्ती व्यवस्थापनको ट्रेन्डिङमा छ, अनि नेपाल पुँजी बजार लगानीकर्ता सङ्घले आगामी बजेटका लागि सेवनलाई 7 बुँदे नीतिगत सुझाव दिएको रहेछ। यी कुराहरू छ हैन। सर्ट लिस्टमा को को परेछन्? 4 जना। ओके, डाक्टर नवराज अधिकारी, विनय देव आचार्य, मुकुन्द कुमार छेत्री, डाक्टर गोपाल प्रसाद भट्टराईलाई समितिको सिफारिस समितिले छनौट गरेको छ। अब सबैलाई शुभकामना छ हैन। अनि यो खासमा चाहिँ अब बजेट आइरहेछ, ट्याक्स के हुन्छ, जुन 7.5% नै अन्तिम हो भन्छ कि भन्दैन है, त्यो एउटा सुझाव दिएको छ। एनआरएनको सहज प्रवेश गराइदिनु पर्यो भनेर गरेको छ। अनि बाइब्याकको व्यवस्थाको लागि भनेको छ। अर्को चाहिँ उत्पादनशील क्षेत्रसँग पुँजी बजारको आबद्धताको कुरा छ। संस्थागत लगानी र विदेशी लगानी विस्तार भनेको छ। लघुवित्त क्षेत्रको बन्देजहरूको पुनरावलोकन, नीतिगत स्थायित्वको माग। अब कतिपय चाहिँ अब राष्ट्र ब्याङ्कको कुरा छ यहाँ, बजेटले सम्बोधन गर्न नगर्न पनि सक्छ। ट्याक्सेसनको कुरा चाहिँ बजेटले नै गर्ने हो फेरि। अब अहिलेसम्म त्यस्तो ट्याक्स विथहोल्डिङकै रूपमा चाहिँ व्यवहार भइराखेको छ, विथहोल्डिङ नै हुन्छ मेरो विचारमा। यसमा सरकार पनि अस्पष्ट छैन र लगानीकर्ता पनि अस्पष्ट छैनन् भन्ने चाहिँ मेरो बुझाइरहेको छ। किनकि 7.5%लाई अब कति जस्तो इन्स्टिट्युसनल रूपमा इन्भेस्टिङ ट्रेडिङ गर्नुहुन्छ भने चाहिँ उहाँहरूले आर्थिक वर्षको अन्तिममा फाइनल अडिट गरेर त्यो गर्ने हो होइन। अनि त्यसको लागि विभिन्न बेनिफिट पनि लिन पाइन्छ। त्यसमा एकहोरो मान्छेहरूले चाहिँ 39% तिर्नुपर्छ, 39% तिर्नुपर्छ भनेर चाहिँ अलिकति त्यो बनाएको हो होइन। त्यसमा चाहिँ अब इन्स्टिट्युसनलमा गएपछि इन्स्टिट्युसनलका मूल्य मान्यताहरू हुन्छ के। अनि इन्डिभिजुअललाई चाहिँ एउटा व्यक्ति भएर सेयर कारोबार गर्दा पर्टिकुलर त्यो ट्रान्जेक्सन वाइज ट्याक्स तिर्ने हो। त्यो एग्रिगेट गरेर त्यो जुन आयकर ऐन 2058ले जुन स्ल्याब तोकेको छ त्यो अनुसार चाहिँ जाने होइन नै जस्तो लाग्छ। किनकि ट्याक्स विथहोल्डिङ भन्ने बित्तिकै त्यो अरू इन्कमसँग जोडेर, फरक फरक इन्कमसँग जोडेर त्यो हाल्न पाइँदैन के। अब मेरो बुझाइ हो, बाँकी अरू सरकारको नीतिहरू के कस्तो हुन्छ सायद यसलाई हल्का ढङ्गले होइन सिरियस ढङ्गले नै लेला भन्ने चाहिँ मलाई पनि लाग्छ। हस् त, आजको लागि यो एनालिटिकल भिडियो यति नै। अर्को भिडियोमा यहाँहरू समक्ष फेरि भेट्छु। धन्यवाद।